नेपालमा विगत लामो समयदेखि दुई शिक्षा रहेको भन्दै विभिन्न कोणबाट हुने गरेको बहस नयाँ होइन। निजी विद्यालयहरूले अंग्रेजी माध्यमबाट पठन पाठन गरेपछि त्यसतर्फ विद्यार्थीहरू आकर्षित हुनु स्वाभाविक नै हो। निजी विद्यालयहरूले अंग्रेजी माध्यमको पठन पाठन मात्र होइन, विदेशी मोह झल्काउने गरी विद्यालयको नाम राखेर विद्यार्थीलाई आकर्षित गरिरहेका छन्। त्यस्ता कतिपय विद्यालयले विद्यार्थी युरोप अमेरिका पठाउने पुलको काम समेत विद्यालयबाट गरिरहेका छन्। युरोप अमेरिका पठाउन सजिलो हुने भन्दै अभिभावकहरूले पनि त्यस्तै विद्यालयको पछि दगुरिरहेका छन्। विदेशी मोह झल्काउने गरी सञ्चालन भइरहेका यस्ता विद्यालयको नाम परिमार्जन गर्न केही वर्ष अघि भएको प्रयास भने सफल हुन सकेन। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने कुनै पनि हालतमा विद्यालयको विदेशी नाम हटाउने योजनामा छन्। महानगरपालिकाले मौलिकता झल्कने नाम राख्न त्यस्ता विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरको निर्देशनपछि केही विद्यालयले नेपाली नाम जुराउन थालेका छन्। केहीले नयाँ राख्दा त्यसको अगाडि दर्ता कसैले लिए नलिएको खोज्न थालेका छन्। केही पुरानो नाम फेर्दा व्यवसायमा असर पर्ने भन्दै अटेरी गरेका छन्। अहिलेसम्म 202 विद्यालयले प्रस्तावित नाम बुझाएका छन् भने 122 विद्यालय महानगरको सम्पर्कमा नै आएका छैनन्। विद्यालयको नाम नेपालीमा नराख्ने निजी विद्यालयलाई महानगरीय शिक्षा ऐन अन्तर्गत कारवाही प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
अहिले हाम्रो शिक्षा विभागले कसले के नामाकरण गर्न खोज्दैछ, प्रस्तावित नाम के हो, त्यो हामी पोस्टिङ गरिरहेका छौँ। एउटै कार्यक्षेत्रमा एउटै पालिकाभित्र दुईटा नाम नहुने भएको हुनाले नाम जुझ्नु हुँदैन, हैन? ती कामहरू भइरहेका छन्। यो प्रोसेस चलिरहने कुरा हो। हामीले कानुनको अक्षरशः पालना हुनुपर्छ। ऐनमा यस्तो भनेको छ, यो ऐनको कार्यान्वयन गरौँ भन्ने मात्रै हो हाम्रो मनसाय।
काठमाडौँ महानगरपालिकाले गत चैत्र 15 गते एक महिनाको समय दिएर नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्न निर्देशन दिएको थियो। महानगरपालिकाभित्र 512 संस्थागत विद्यालय छन्। तीमध्ये 324 निजी विद्यालयले अंग्रेजी नाम राखेका छन्। 2028को शिक्षा ऐन तथा नियमावलीमा पनि विद्यालयको नाम नेपालीपन झल्कने खालको राख्नुपर्ने प्रावधान छ। 22 वर्ष अघि बनेको शिक्षा नियमावली र 6 वर्ष अघि बनेको काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावलीमा पनि नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था छ। समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देवदेवी, तीर्थस्थल वा प्राकृतिक सम्पदाका नामबाट नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्न सकिने प्रावधान नियमावलीमा छ। नियमावली अनुसार 25% विदेशी विद्यार्थी रहे मात्र विद्यालयले अन्तर्राष्ट्रिय इन्टरनेसनल भनेर लेख्न पाउँछन्। एकजना पनि विदेशी विद्यार्थी नै नराखी धेरै शैक्षिक संस्थाले इन्टरनेसनल स्कुल भनेर नामाकरण गरेका छन्। सरकार आफैले नै ऐन मिचेर धमाधम अंग्रेजी नामलाई स्वीकृति दिएका कारण समस्या देखिएको विज्ञको तर्क छ।
उहाँहरू चाहिँ नेपाली भूमिमा नेपाली विद्यार्थी पढाउनलाई नेपाली विद्यालय सञ्चालन गरेको छ है भन्ने नाम उहाँहरूको रहन्छ, नम्बर 1 है। नम्बर 2, त्यहाँ राख्ने बित्तिकै के एउटा आउँछ भन्दाखेरि हाम्रो संस्कार झल्किन्छ, हाम्रो मौलिकता झल्किन्छ र हाम्रै वीर योद्धाहरू, हाम्रै चाहिँ ठुला चाहिँ कवि लेखकहरू, हाम्रै चाहिँ तपाईँका ठुला तपाईँको चाहिँ यो अभियन्ताहरूको नामबाट हामीले यो देशमा चाहिँ उहाँहरूप्रति पनि न्याय गर्न सक्छौँ।
कानुनले शैक्षिक क्षेत्रको नाम नेपालीपन झल्कने खालको राख्नुपर्ने व्यवस्थामा केही विद्यालय सञ्चालकहरूले राजनीतिक पहुँचका आडमा आलटाल र मोलमोलाई गर्दैछन्। शैक्षिक क्षेत्रमा अंग्रेजी नामैबाट आफ्नो ब्रान्डिङ गर्न सफल केही निजी विद्यालयले भने नेपाली नाम राख्न सहमत भएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।